काम गरिसकेको अवस्था छ र उद्योगी व्यवसायहरूको हकहितमा सधैँ रही उनीहरूको आवाज चाहिँ मैले उठाइरहेको, कार्य समितिमा रहँदा पनि नरहँदा पनि सधैँ मैले उद्योगी व्यवसायहरूको आवाज चाहिँ उठाइरहेँ। म वितरक सङ्घको एउटा संस्थापक अध्यक्ष पनि हो। डिस्ट्रिब्युटर एसोसिएसनमा लागेका जुन व्यक्तिहरू थियो, वितरण पेसामा लागेका व्यवसायीहरूको हकहितको लागि म सधैँभरि सङ्घर्ष गरिरहेँ र अहिले आएर तपाईँको उद्योग वाणिज्य सङ्घमा रहिरहँदा उद्योगी व्यवसायीको जुन अहिले हालको अवस्था छ नेपालमा, त्यो बडो दयनीय अवस्था छ र उनको हकहितमा बोलिदिने जुन एउटा संस्था नेपालगन्ज उद्योग बाणिज्य सघ थियो, उसले वास्तविक उद्योगी व्यवसायीको हकहितलाई संरक्षण गर्न सकेन, त्यसमा उदासीनता देखायो। आज उद्योगी व्यवसायीहरू यति पीडित अवस्थामा छन् र उनको आवाज जुन सम्बन्धित निकायमा पुग्नुपर्ने हो त्यहाँसम्म पुग्न सकिरहेको अवस्था छैन। त्यसकारणले अहिले आएर उद्योगी व्यवसायीको एउटा आवाज बन्नको लागि म आफूलाई एउटा अध्यक्षको रूपमा चाहिँ प्रस्तुत गरेको अवस्था हो।